Hey guys, how to become a millionaire, यानि कि हामी करोडपति कसरी बन्न सक्छौँ, यो कुरा आज हामी भन्छौँ रोबर्ट कियोसाकीको book Rich Dad and Poor ड्याडबाट। Robert Kiyosaki Florida Miami सहरको सबभन्दा रिच एन्ड सक्सेस मान्छे छ र रोबर्टको दुईवटा फादर थियो। दुईवटा फादर मतलब तपाईँ नेगेटिभमा नलिनुहोला, एउटा त्यसको बुवा थियो अनि एउटा त्यसको दोस्तको बुवा थियो। रोबर्टको बुवा पिएचडीसम्म पढ्नुभएको थियो अनि त्यो एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्थ्यो। तर रोबर्टको दोस्त यानि कि साथीको बुवा 8 क्लासमा मात्र पढ्नुभयो, तर त्यो सिटीको एउटा सक्सेस बिजनेसम्यान थियो अनि त्यसको आफ्नो बिजनेस थियो। रोबर्ट दुइटैको कुरा सुन्थ्यो अनि दुइटैमा हेर्थ्यो कि धेरै डिफ्रेन्ट छ। जस्तै रोबर्टको फर्स्ट बुवा भन्थ्यो, यानि कि त्यसको आफ्नो बुवा जुन कि पिएचडी गर्नुभएको थियो, त्यसले भन्थ्यो कि पैसा हुनु सबै फसादको अथवा सबै प्रब्लमको जड छ। तर त्यसको रिच ड्याड भन्थ्यो कि पैसा नहुनु सबै प्रब्लम अथवा सबै फसादको जड छ। जस्तै त्यसको पुवर ड्याड भन्थ्यो कि तिमी जो कुरा एफोर्ड गर्न सक्दैन त्यसको सपना नहेर अथवा त्यो बाई गर्नको लागि कहिले पनि नसोच। त्यही त्यसको रिच ड्याड भन्थ्यो कि तिमी त्यो हेर र धेरै वेहरू निकाल कि तिमी कुन वेबाट त्यो कुरा किन्न सक्छौ अथवा तिमी त्यसलाई एफोर्ड गर्न सक्छौ, अनि त्यस कारणले तिम्रो दिमाग पनि बढ्छ अनि तिम्रो सोच्ने क्यापेसिटी पनि बढ्छ अनि तिमीलाई आत्मज्ञान हुन्छ कि तिमी वास्तवमा के गर्न सक्छौ। त्यसको पुवर ड्याड भन्थ्यो कि तिमी खुब पढ, खुब लेख अनि कुनै ठुलो कम्पनीमा गएर जब गर। अनि त्यही उल्टा त्यसको रिच ड्याड भन्थ्यो कि तिमी खुब पढ, खुब लेख अनि आफ्नो कम्पनी खोल जसमा तिमी धेरैजना अथवा धेरै व्यक्तिहरूलाई तिमी जब दिन सक्छौ। रोबर्टको एउटा एडभान्टेज थियो कि रोबर्टले आफ्नो दुवैवटा बुवालाई अलग अलग सोचको साथ बढ्दै हेरेको थियो अनि रोबर्टले आफ्नो दिमाग लगायो अनि आफ्नो सेकेन्ड फादरको यानि कि आफ्नो रिच ड्याडको कुरा त्यसले मान्यो अनि आफ्नो रिच ड्याडलाई नै फलो गर्यो उसले, जो कि तपाईँलाई थाहै छ। बादमा रोबर्ट गएर मियामी फ्लोरिडा सहरको सबभन्दा धनी मान्छे बन्नमा कामयाब बन्यो। उसले आफ्नो रिच ड्याडको कुरा मानेर धेरै पैसा कमायो, जबकि उसको आफ्नो बुवा यानि कि पुवर ड्याड गरिबको गरिबै नै रहिहाल्यो। अब म भन्छु अगाडि तपाईँलाई कि यस्तो के के छ जसबाट हामी पनि रोबर्ट जस्तो रिच बन्न सक्छौँ। जस्तै त्यसमा सबभन्दा फर्स्ट आउँछ फाइनेन्सियल लिट्रेसी, जसको मतलब छ एसेट्स अनि लाइबिलिटिज बिचको डिफ्रेन्ट। हामीलाई लाग्छ होला कि एसेट्स अनि लाइबिलिटिज कहीँ पढेछु, तर त्यो हाम्रो स्कुल अथवा कलेजको पढाइएको अनुसार त्योभन्दा धेरै डिफ्रेन्ट छ यो लाइबिलिटिज अनि एसेट्स। हामी बुझ्छौँ कि लाइबिलिटिज के छ अनि एसेट्स के छ। एसेट्स यो छ जुन हामीलाई पैसा बनाएर दिन्छ अनि लाइबिलिटिज यो छ जुन हाम्रो पैसा खर्च गर्छ। जस्तै हामी कुनै घर बनायौँ अनि त्यो घरलाई हामी भाडा लगाइदियो भने त्यो हाम्रो एसेट्स भयो। अनि हामी घर बनायौँ अनि त्यसलाई हामी भाडा लगाएनौँ, त्यो हामीलाई पैसा दिइरहेको छैन भने त्यो हाम्रो लाइबिलिटिज भयो। जस्तै हामी कुनै पनि बाइक किन्यो, कुनै पनि मोबाइल किन्यो, त्यसमा हामी पेट्रोल भराइरहेछौँ, रिचार्ज कार्ड गरिरहेछौँ, त्यो हाम्रो लाइबिलिटिज भयो, किनकि त्यो हाम्रो पैसा लिई मात्र रहेछ, दिइरहेको छैन। धनी र गरिबमा मेन डिफ्रेन्ट यही छ कि धनी मान्छेहरू एसेट्समा आफ्नो रुपियाँ बढी खर्च गर्छ, तर गरिब मान्छेहरू लाइबिलिटिजमा खर्च गरेर आफ्नो पैसाहरू फसाइलिन्छ अनि त्यसलाई केही पनि रिटर्नमा आउँदैन। अब हामी यसलाई यो इक्जाम्पलले बुझ्छौँ। रमेश र सुरेश नामको दुईजना व्यक्ति थियो अनि सुरुमा सुरेशलाई लाग्थ्यो कि मेरो स्यालेरी रमेशभन्दा कम छ, सायद म त्यति बढी सक्सेस हुन सक्दैन। सुरेशको स्यालेरी थियो 30,000 अनि रमेशको स्यालेरी थियो 50,000। रमेश आफ्नो कमाइको हरेक महिना बाइक किनिहाल्थ्यो, ग्याजेट किनिहाल्थ्यो, कपडा किनिहाल्थ्यो, मोबाइलहरू किनिहाल्थ्यो, तर सुरेश 30,000 कमाउँथ्यो, तर त्यसमा पनि त्यसले बचाएर म्युचुअल फन्डहरूमा, सेयर मार्केटहरूमा इन्भेस्ट गर्थ्यो, अनलाइन कोर्सहरू गर्थ्यो अनि आफूमा खर्च गर्थ्यो, सेल्फ इन्भेस्टमेन्ट गर्थ्यो। अनि बादमा गएर रमेश त्यहीँको त्यहीँ रहिहाल्यो 50को 50,000को स्यालेरीमा, तर सुरेश आफ्नो पैसालाई धेरै गुणा बढाइहाल्यो सेयर मार्केटको कारणले अनि त्यसको आफ्नो नौलेजको कारणले त्यसले आफ्नो एउटा स्टार्टअप पनि खोल्यो अनि आफ्नो एउटा बिजनेस पनि स्टार्ट गर्यो। त्यस कारणले त्यसले बादमा आफ्नो जब पनि छाडिदियो अनि आफ्नै बिजनेस गर्न थाल्यो। मेन डिफरेन्स यसमा यही थियो कि रमेश आफ्नो खर्च लाइबिलिटिजमा बढी गर्थ्यो, तर सुरेशले आफ्नो खर्च एसेट्समा गर्यो अनि त्यही त्यसको मेन समझदारी थियो अनि त्यही त्यसको मेन कारण थियो धनी बन्ने। हामी पनि यही एउटा कारणले मात्र धनी बन्न सक्छौँ कि हामी आफ्नो म्याक्सिमम खर्च लाइबिलिटिज भन्दा एसेट्समा बढी गर्छौँ भने पनि एक दिन पक्कै नै सक्सेस हुन सक्छौँ।
हामी हेर्छौँ क्यास फ्लो। पुवर मान्छेको क्यास फ्लो यस्तो हुन्छ कि त्यो आफ्नो इन्कमको सबै खर्च जरुरतको काममा खर्च गरिदिन्छ अनि मिडल क्लास फ्यामिलीहरू त्यो आफ्नो जरुरतको काममा खर्च गरेर त्यसपछि आफ्नो सबै खर्च लाइबिलिटिजमा गरिदिन्छ। मिडल क्लास फ्यामिलीलाई लाग्छ कि त्यसको बाइक, त्यसको घर त्यसको एसेट्स हो, तर त्यस्तो हुँदैन, किनकि त्यसको बाइक अथवा त्यसको घर त्यसलाई रिटर्नमा पैसा दिइरहेको हुँदैन, बरु त्यो त्यसको लाइबिलिटिज नै हुन्छ। अनि रिच मान्छेहरू यस्तो गर्छ कि आफ्नो कमाइको म्याक्सिमम खर्च त्यसले आफ्नो एसेट्समा गर्छ र एसेट्सबाट आएको पैसालाई मात्र त्यसले आफ्नो लाइबिलिटिजमा खर्च गर्छ। त्यसैले धनी मान्छेहरू बढी धनी नै हुँदै जान्छ, किनकि त्यसको सोच सधैँ त्यही हुन्छ कि खर्च बढी एसेट्समा गर्नु छ, लाइबिलिटिजमा गर्नु छैन। अनि गरिब मान्छे सधैँ गरिब रहिरहन्छ अनि पुवर मान्छे पनि अनि मिडल क्लास मान्छे पनि मिडल क्लासको मिडलै क्लास रहिरहन्छ। यदि तपाईलाई पनि करोडपति अथवा मिलिनियर बन्नु छ भने तपाई यो कुरालाई राम्रोसँग याद राख्नुहोस्। अनि यो डिपेन्ड गर्दैन कि तपाईको मन्थली सेलरी कति छ अनि तपाई कति अर्न गर्नुहुन्छ। मेन यो डिपेन्ड पर्छ कि तपाई आफ्नो पैसालाई खर्च कहाँ गर्नु भइरहेछ, मेन डिपेन्ड यो गर्छ। अनि तपाईलाई यही बादमा सक्सेस बनाउँछ कि तपाईको एसेट्स कति छ अनि लाइबिलिटिज कति छ। सक्सेस हुने राज यही छ कि तपाई आफ्नो एसेट्समा बढी खर्च गर्नुहोस् अनि लाइबिलिटिजमा कम गर्नुहोस्। आजको यो भिडियो तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् कि तपाईलाई यो भिडियो कस्तो लाग्यो। जय नेपाल।